जनताको सवाल जनसवाल, जनसवाल कार्यक्रममा अहिले हामी विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ, जो गुरुङ लामा बौद्ध धर्म समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ, खेन्पो थुब्तेन येसे, नेपालीमा भन्नुपर्दाखेरि शिर गुरुङ। उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग पछिल्लो समयमा गुम्बाहरूको सवालमा उठाइएका प्रश्नको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। खेन्पो थुब्तेन येसे शिर गुरुङजी, तपाईँलाई स्वागत, नमस्कार।
हजुर नमस्कार।
यो पछिल्लो समयमा जुन ढङ्गको गुम्बाको चर्चा गरिरहेको छ, गुम्बामा मान्छे छिर्नै पाउँदैनन्, गुम्बामा छिर्नै दिँदैनन् भन्ने ढङ्गका शङ्काका कुरा ल्याइरहेका छन्। त्यसैले सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा व्यापक भइरहेको छ। यो के भएको हो वास्तवमा?
हजुर
तपाईँहरू चाहिँ गुरु हुनुहुन्छ, गुम्बामा बस्नुहुन्छ, यो भएको के हो खास?
हजुर, यो गुम्बामा सर्वसाधारण व्यक्तिहरूलाई छिर्न दिँदैन भन्ने विषय यो निराधार गलत विषय हो। गुम्बाभित्र विभिन्न हतियारहरू राखिन्छ भन्ने जस्तो गलत भ्रमक समाचारहरू सुन्दाखेरि हामीलाई ज्यादै दुःख लागेको छ। यो नेपाल भूमि जहाँ शाक्यमुनि गौतम बुद्धको जन्मभूमि मात्रै नभइकन अघिल्लो बुद्धहरू क्रकुचन्द, कनकमुनि जस्तो बुद्धहरूले पनि जन्म लिनुभएको पवित्र भूमि हो। काठमाडौँ उपत्यकामा रहेको स्वयम्भूनाथ, बौद्धनाथ, काभ्रेमा रहेको नमोबुद्ध स्तूपहरूको इतिहास मात्रै हेर्दाखेरि यो नेपाल भूमि चाहिँ हिजो धेरै परपूर्वकालदेखि नै बुद्ध धर्मको एउटा शिक्षा केन्द्र, ध्यान केन्द्र, अनुसन्धान केन्द्र रहेको हुनाले यो गुम्बाभित्र गुरुहरू, साधक साधिकाहरूको समय तालिका अनुसारको गुम्बा भनेको पूजा कर्मकाण्ड गर्ने केन्द्र मात्रै होइन, गुम्बा चाहिँ अध्ययन केन्द्र हो, अनुसन्धान केन्द्र हो र ध्यान केन्द्र पनि हो। यसले गर्दाखेरि गुम्बाभित्र शिक्षाको सञ्चालन हुन्छ, ध्यानको सञ्चालन हुन्छ अनि गुम्बाभित्रको दर्शन गर्ने समयको तालिकाहरू चाहिँ निर्धारण गरेको हुन्छ। सोही तालिका अनुसार चाहिँ दर्शनमा आउने भक्तजन सर्वसाधारणहरूलाई पनि हामी जुनै पनि बेला हामी जुनै पनि व्यक्ति चाहिँ गुम्बाभित्र प्रवेश गर्न सक्छौँ, कुनै समस्या छैन। तर गुम्बा सञ्चालक समितिसँग चाहिँ सम्पर्क गरेर गुम्बाभित्र यदि ध्यान कक्ष सञ्चालन भइरहेको अवस्था हो भने चाहिँ हामीले केही समय चाहिँ धैर्यता गरेर कुर्नुपर्ने हुन्छ। हामी सर्वसाधारण भक्तहरू, दर्शकहरूको कारणले गर्दाखेरि साधक साधिकाहरूको ध्यान साधनामा चाहिँ असर पुग्न सक्छ। त्यो बाहेक चाहिँ हामी गुम्बाभित्र जो कोही व्यक्तिलाई पनि, यसमा चाहिँ कुनै व्यक्ति विशेष, थर विशेष, जात विशेषको कुरा हुँदैन, जो कोही व्यक्तिले पनि सजिलैसँग गुम्बाभित्र दर्शन पाउन सक्नुहुन्छ। त्यसभित्र पनि विशेष र व्यक्तित्वहरू चाहिँ सम्पर्क गर्नुभयो भने गुम्बाले विशेष तरिकाबाट स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, अभिनन्दन गर्नुहुन्छ। त्यो गुम्बाको संस्कार नै रहेको छ। यस कारणले यो निराधार गलत कुरा हो। गुम्बाभित्र हतियार हुन्छ भन्ने कुरा पनि गुम्बाभित्र हतियार हुन्छ, तर आफ्नै तरिकाको हतियार हुन्छ। कस्तो तरिकाको हतियार भन्दाखेरि रिस, लोभ, अभिमान, घमण्ड, ईर्ष्या जस्तो यो क्लेशलाई काट्ने हतियार, करुणाको हतियार, मैत्रीको हतियार, मुदितको हतियार, उपेक्षाको हतियार, जुन शाक्यमुनि बुद्धले भन्नुभएको जुन चार चतुर्ब्रह्म विहारको हतियार चाहिँ प्रयोग गरेको हुन्छ। यसले गर्दाखेरि बुद्ध शिक्षा र बुद्ध दर्शनको आधारमा त शत्रु भन्ने चिज चाहिँ बाहिर हुँदैन, आफूभित्रको क्लेश नै परम शत्रु हो। बाहिरी शत्रुलाई प्रतिकार गर्नुको लागि बाहिरी भौतिक रूपमा हतियार प्रहार गरिन्छ। यसले चाहिँ वास्तविक शत्रुको समाधान हुँदैन। वास्तविक शत्रु त आफ्नो चित्तमा भएको क्लेश नै हो। यसले आफ्नो भित्रीको क्लेशलाई चाहिँ रूपी शत्रुलाई प्रतिकार गर्न सक्यो, निराकरण गर्न सक्यो भने यसको उपाय चाहिँ के हो त भन्दाखेरि यसको चाहिँ अब अहिंसा, पहिलो शिक्षा नै के हो? अहिंसा परम धर्म है। कुनै पनि पशु प्राणीको प्राण हत्या नगर्नु भन्ने नै बुद्धको पहिलो शिक्षा। प्राण हत्या गर्नको लागि हतियार प्रयोग गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि प्राण हत्या गर्ने जुन कर्म छ, कुकर्म छ, त्यो चाहिँ अज्ञानताको कारणबाट आउँछ, रिसको कारणबाट आउँछ, अनि लोभको कारणबाट हुन्छ, अहङ्कारको कारणबाट हुन्छ। यस्तो प्रकारको चाहिँ जुन शत्रु छ भित्री रूपी, त्यसलाई प्रतिकार गर्नको लागि बाहिरी रूपी हतियारले चाहिँ काम लाग्दैन। त्यसले झन् शत्रु बढाउने, झन् क्लेश बढाउने, झन् अशान्ति बढाउने भएको हुनाले भित्री रूपी जुन क्लेश छ त्यसलाई निराकरण गर्नको निमित्त चाहिँ ज्ञान, अहिंसा, करुणा, मैत्रीय, मुदिता, उपेक्षा जस्तो अभ्यासबाट चाहिँ आफ्नो भित्री रूपी शत्रुलाई चाहिँ न्यूनीकरण, निराकरण गर्दै लैजाने अभ्यास चाहिँ गुम्बाभित्र चाहिँ केन्द्रित रहेको हुन्छ। हिजो बुद्धकालीन समयदेखि आजसम्म पनि यो अभ्यास चाहिँ निरन्तर अविच्छिन्न रूपमा चलिआएको कारणले गर्दाखेरि गुम्बाभित्र हतियार त हुन्छ, तर करुणा मैत्रीको धार्मिक अभ्यास आफ्नो क्लेशरूपी शत्रुलाई निराकरण गर्ने प्रकारको हतियार चाहिँ प्रयोग गरिन्छ। बाहिरी शत्रुलाई प्रतिकार गर्ने भौतिक रूपमा हतियार चाहिँ गुम्बाको बुद्धको शिक्षा विपरीत हुन जान्छ, त्यो चाहिँ गुम्बाले प्रयोग गरेको हुँदैन। र गुम्बाभित्र सर्वसाधारण जो कोही पनि व्यक्तिलाई गुम्बाभित्र सजिलैसँग दर्शन अध्ययनको लागि, दर्शन कुनै दर्शक कुनै दर्शनको लागि मात्रै आउने भक्तहरू हुनुहुन्छ भने कुनै चाहिँ अध्ययनको लागि, अनुसन्धानको लागि, अभ्यासको लागि विभिन्न कुनै पर्यटकीय हिसाबले मात्रै आगमन हुनुहुन्छ होइन, कुनै चाहिँ अनुसन्धानको लागि, ध्यानको लागि विभिन्न चाहिँ उद्देश्यले आउनुहुन्छ। जुनै उद्देश्यले आउने भक्तहरूलाई पनि गुम्बाले चाहिँ सजिलैसँग सबैलाई स्वागत गर्नुहुन्छ।
उहाँहरूले जुन ढङ्गको कुरा गर्नुभयो, तपाईँको भनाइअनुसार चाहिँ उहाँहरूसँग ज्ञान नभएर, गुम्बाको विषयमा ज्ञान नभएर भन्ने तपाईँको भनाइ हो, तर उहाँहरूले त त्यो विषयमा अध्ययन गरेरै भनेको भनिराख्नु भएको छ नि त।
हजुर हजुर, यो गुम्बा हजुर होइन, उहाँहरूले विशेष त बुद्ध शिक्षा सम्बन्धी, बुद्धको जुन सिद्धान्त मार्ग सम्बन्धी ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ यो त ज्ञान अविद्या अशिक्षाकै कारणले आएको कुरा हो यो प्रसङ्ग चाहिँ। र गुम्बाभित्र काहीँ कतै पनि नेपाल भूमि त झन् संसारमा विश्वमा काहीँ पनि जुन बुद्ध धर्मको शिक्षा र ध्यानको केन्द्र नहुँदा नै यो नेपाल भूमिमा बुद्ध शिक्षा ध्यान केन्द्र स्थापना भएर सञ्चालनमा आइसकेको इतिहासले प्रष्ट बताउँछ। गर्दाखेरि नेपाल जस्तो ठाउँमा जुन आज विश्वमा बुद्ध धर्म अनुसरण अभ्यास अध्ययन गर्ने जुन केन्द्र चाहिँ विकास भएको छ, यसको मूल स्रोत भनेको नेपाल भूमिलाई मानिन्छ वास्तवमा। गर्दाखेरि हामी नेपालमा भएको बुद्ध आदिमकालदेखि नै हुँदै आएको गुम्बा र बुद्ध शिक्षा र बुद्ध जुन मार्ग छ, यसप्रति चाहिँ यो प्रकारको प्रसङ्गहरू, यो प्रकारको चाहिँ अनावश्यक विषयहरू यसरी आउँदाखेरि हामीलाई चाहिँ ज्यादै दुःख लागेको छ। यो चाहिँ सरासर गलत हो, निराधार विषय हो भनेर हामी भन्न चाहन्छौँ।
भन्दाखेरि अहिले यदि राज्यले चाह्यो भने, कसैले चाह्यो भने गुम्बाको विषयमा अध्ययन गर्न, छानबिन गर्न, भित्र हेर्न, सबै गर्नको लागि गुम्बाहरू सबै खुल्ला छ।
एकदम सबै गुम्बा खुल्ला हुन्छ, यसको लागि सबैले खुल्ला रूपमा चाहिँ अनुसन्धान गर्न सक्नुहुन्छ। यसको लागि गुम्बाभित्र चाहिँ मैले अघि सुरुवातमा भने जस्तै जुनै पनि समयमा जुनै व्यक्तिलाई पनि गुम्बाभित्र चाहिँ प्रवेशको लागि रोकटोक गरेको हुँदैन। तर जब ध्यान कक्ष सञ्चालन भइरहेको हुन्छ, जब चाहिँ शिक्षा कुनै पनि स्कुलमा पनि हामी त्यो स्कुल कक्षा सञ्चालन भइरहेको बेलामा हामी पर्यटकहरू सिधै गएर भित्र प्रवेश गर्नुको लागि पनि हामीले अनुमति लिनुपर्ने हुन्छ। त्यस्तै गुम्बाभित्र कक्षा सञ्चालन भइरहेको छ भने हामीले व्यवस्थापन समितिलाई केही अनुमति त हामीले लिनुपर्ने हुन्छ, किनभने उहाँहरूको कक्षा ध्यान अभ्यासमा चाहिँ हाम्रो कारणले गर्दाखेरि बाधा पुग्छ। त्यो विषय बाहेक चाहिँ अरू कुनै व्यक्तिलाई रोकटोक गर्ने चाहिँ हुँदैन।
गुम्बाभित्र चाहिँ अब ध्यानको कुरा भयो, तपाईँको अभ्यासको कुरा भयो, कक्षा भन्दाखेरि कस्तो कक्षा सञ्चालन हुन्छ?
हजुर, त्यसमा शाक्यमुनि बुद्धले दिनुभएको जुन त्रिपिटकको शिक्षा छ, त्यो चाहिँ बेसिक लेभलदेखि लिएर माथि बुद्ध ज्ञान प्राप्त गर्ने सम्मको चाहिँ उच्च तहको शिक्षाहरू सहित अहिले त झन् आधुनिक शिक्षा र बुद्ध शिक्षासँगै अनुकूल मिलाएर चाहिँ पठन पाठन गराउने गरेको छ गुम्बाले। गुम्बा शिक्षालाई सरकारबाट पनि मान्यता प्राप्त भएको छ। गर्दाखेरि गुम्बाभित्र बसोबास गर्ने लामा विद्यार्थीहरू हैन, भिक्षु भिक्षुनीहरू, उहाँले चाहिँ बुद्ध गुम्बा शिक्षासँगै आधुनिक शिक्षाको पठन पाठन सञ्चालन हुने गर्दछ।
अब चाहिँ गुम्बाभित्रको शिक्षा प्राप्त गर्नको लागि चाहिँ बौद्ध मार्गी हुनुपर्छ भन्ने छ?
त्यो छैन, त्यो अब आधिकारिक रूपमा नै दीक्षित भएर, भिक्षु भएर, भिक्षुनी भएर अध्ययन गर्नुको लागि चाहिँ बौद्ध मार्गी नै हुनुपर्ने हुन्छ। बुद्ध शिक्षा अध्ययन अनुसन्धान गर्नुको लागि मात्रै त बुद्ध मार्गी नै हुनुपर्छ भन्ने छैन। जसले पनि अध्ययन गर्न सक्नुहुन्छ, जसले पनि अनुसन्धान गर्न सक्नुहुन्छ। हजुर
जस्तो तपाईँको अहिले रहेको, तपाईँ संलग्न रहेको एउटा गुम्बाको भन्नुहोस् न, त्यहाँ चाहिँ दैनिक रूपमा के हुन्छ, त्यहाँ के भइरहेको छ, शिक्षा के दिन्छ, ध्यान गर्ने लगायतका कुराहरू के के हुन्छन् त?
हजुर हजुर। अधिकांश गुम्बाहरू म आबद्ध भएको गुम्बा मात्रै नभइकन सबै गुम्बाहरूको तालिका, गुम्बा भनिसकेपछि एउटा पूजा पूजा भन्ने नै ध्यान अभ्याससँग सम्बन्धित बाटो हो, एउटा अध्ययन हैन, स्टडी अनि रिसर्च, अनुसन्धान अनि रिट्रेट, त्यो चाहिँ ध्यान, यो तीनवटा विषय चाहिँ सबै गुम्बाले चाहिँ सञ्चालन गरेकै हुन्छ, चाहे ठुलो या सानो होस्, स्केल ठुलो स्केल सानो स्केलमा जुनै स्केलमा पनि सञ्चालन गरेको हुन्छ। गर्दाखेरि बिहानीको चरणको पूजा सबै गुम्बाले सञ्चालन गरेको हुन्छ। बिहानको अभ्यास दैनिकी अभ्यास हुन्छ नि, दैनिकी साधना हुन्छ, नित्य साधना। त्यसपछि फेरि नित्य चाहिँ बिहानको भोजनभन्दा अगाडिको चाहिँ शिक्षा अभ्यास, त्यसपछि भोजन पश्चातको, त्यसपछि अपराह्न चाहिँ पछि 4 बजे 3-4 बजेतिरको धर्मपालको पूजा साधना। यस्तै यो दैनिकी रूपमा चाहिँ बिहान चाहिँ को पूजा, दिनको पूजा, कुनै तिथिमितिहरूमा त दिनभरि नै पूजा सञ्चालन भइरहेको हुन्छ भने दैनिकी रूपमा चाहिँ दिनमा चाहिँ 3 समयको पूजा चाहिँ गुम्बाले अविच्छिन्न सञ्चालन गरेको हुन्छ। पूजाको कक्ष अनि यता फेरि अध्ययनको कक्ष फरक तरिकाबाट सञ्चालन गरिरहेको हुन्छ दैनिकी रूपमा गुम्बाले। हजुर
अब काठमाडौँ उपत्यकामै हेर्ने हो भने उपत्यका अन्य ठाउँमा पनि त्यस्तै होला, डाँडा डाँडामा चाहिँ यो चाहिँ गुम्बाहरू बनाइएका हुन् हामी देख्छौँ।
हजुर हजुर हजुर
त्योप्रति पनि शङ्काहरू गरेका छन्, डाँडा डाँडामा नि किन चाहियो, यो हाइट हाइटमा बसेर चाहिँ यो सबै दृश्यावलोकन गरेर केही योजना बनाउनुको लागि हो कि भन्ने ढङ्गका प्रश्नहरू उठाएका छन्।
हजुर त्यो यो सरासर गलत दृष्टिकोण हो।
के हो यो खास?
गुम्बा बुद्धकालीन समयबाट नै गुम्बा कस्तो ठाउँमा बनाउनु पर्दछ भन्ने त्यो आफ्नै चाहिँ एउटा विधि रहेको छ, त्यसको परम्परा रहेको छ। गुम्बा चाहिँ एकान्त ठाउँ, गुम्बा भन्ने शब्द चाहिँ अहिले पछिल्लो समयमा खास गोन्पा भन्ने हुन्छ। गोन्पा भनेको एकान्त ठाउँ, जुन ठाउँमा जाँदाखेरि हाम्रो मन नै आनन्दको अनुभूति हुन्छ, जुन मानव बसोबास गरिरहेको हल्ला भएको ठाउँभन्दा केही फरक वातावरण, फरक अनुभव चाहिँ गुम्बाले दिन्छ। त्यस कारणले मानव बस्तीभन्दा अलिकति पर, केही कोस पर बनाउने चलन चाहिँ बुद्धकालीन समयबाट नै छ। यसको लागि चाहिँ अलिकति प्राकृतिकसँग चाहिँ नजिक भएको ठाउँलाई नै रोज्ने गर्दछ गुम्बा निर्माणको लागि। त्यसले गर्दाखेरि ध्यानमा विशेष गरेर मानसिक तनावलाई चाहिँ मानसिक तनावबाट मुक्त गराउनको लागि अथवा चित्तको एकाग्रता हैन, चित्तको सन्तुलनलाई एकाग्रता गराउनको लागि मानव बसोबास गरेको ठाउँभन्दा केही पर चाहिँ एकान्त ठाउँलाई नै गुम्बाको चाहिँ केन्द्र रोज्नुपर्नेको कारण चाहिँ विशेष चाहिँ ध्यान शिक्षालाई चाहिँ प्राथमिकतामा राखेर स्थापना गरेको हुन्छ। यसले गर्दाखेरि चाहिँ विभिन्न डाँडा, विभिन्न जङ्गललाई चाहिँ गुम्बा स्थापना गर्नुको केन्द्रको रूपमा चाहिँ रोजिने गरिन्छ, जुन ठाउँमा चाहिँ प्राकृतिक हावा पानी सबै कुरालाई चाहिँ मध्यनजर गर्ने गर्दछ। त्यसले चाहिँ ध्यान अभ्यासमा चाहिँ ठुलो चाहिँ सहयोग पुग्ने गर्दछ। त्यो बाहेक अन्यथा अरू विषयहरू कुनै पनि, किनभने यो चाहिँ बुद्धकालीन समयबाट नै, जस्तै अब नेपालमा हेर्ने हो भने तपाईँको बौद्धनाथ स्तूप भनौँ होइन, यसको आफ्नै इतिहास, स्वयम्भू स्तूप हेर्नुहोस्, त्यहाँ जानुभयो भने सिङ्गो काठमाडौँ उपत्यका लगभग हामी सबै देख्न सक्नुहुन्छ होइन। हिजोको चाहिँ बुद्धकालीन समयदेखिको स्तूपहरू निर्माण भएको ठाउँहरू हेर्नुहोस्, सबै अग्लो ठाउँमै छ होइन, अग्लो ठाउँमा नै स्थापना भएको छ। नमबुद्धमा जानुहोस् होइन। गर्दाखेरि यो कुराहरू अहिले आएर चाहिँ यो केही वर्ष यताबाट यसरी चाहिँ नियोजित ढङ्गले बनाएको नभइकन हिजो परपूर्वकालबाट नै गुम्बा स्थापना गर्ने स्थान ठाउँ होइन, त्यो सबै कुराहरू चाहिँ जुन एउटा परम्परा छ, बुद्ध शिक्षा अनुकूलताको जुन परम्परा छ अनुसारको, त्यही परम्परा अनुसार नै गुम्बा स्थापना गरेको हुन्छ, त्यसको विधिपूर्वक स्थापना गरेको हुन्छ।
र अब अन्तमा तपाईँ गुरुङ लामा बौद्ध धर्म समाजका अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय अध्यक्ष।
हजुर हजुर हजुर।
भन्दाखेरि तपाईँको यो समाजले यो पछिल्लो समयमा गुम्बाको सवालमा उठाइएका प्रश्नको विषयमा के गर्छ अब?
यसमा हामी गुरुङ समुदाय बुद्ध धर्मको शिक्षा र संस्कारलाई अनुसरण गर्ने त गुरुङ समुदाय मात्रै छैनन्, नेपालमा अधिकांश नै धेरै जात जातिहरूले धेरै समुदायमा बुद्ध धर्मको अभ्यास संस्कारको रूपमा होइन, अभ्यासको रूपमा बुद्ध शिक्षालाई अनुसरण गरेको पाइन्छ। यसमा हामी गुरुङ समुदायमा भित्र रहेको जति पनि गुम्बाहरू सामाजिक हो या कुनै गुरुहरूको निजीगत रूपमा स्थापना भएको गुम्बाहरू जुन छ, यो गुम्बाहरू चाहिँ हामी यो कुनै पनि समस्या हामीमा अहिलेसम्म आएको छैन। हाम्रो समुदायभित्र चाहिँ हाम्रो एउटा लामा समितिले चाहिँ विशेष गरेर बुद्धको शिक्षालाई अहिंसाको शिक्षालाई नै समाज र समुदायमा विस्तार विभिन्न माध्यमबाट है, विभिन्न पूजाको माध्यमबाट हो अथवा प्रवचनको माध्यमबाट हो, प्रशिक्षणको माध्यमबाट हो, हामीले विस्तार गर्दै लैजाने अभियानहरू हामीले सञ्चालन गर्दै आएका छौँ विगतदेखि नै। त्यही ढङ्गबाट नै गुम्बाहरूमा पनि विभिन्न योजना कार्यक्रमको तर्जुमा गरेर हामीले चाहिँ विभिन्न तिथिमिति अनुकूल त कार्यक्रमहरू सञ्चालन गर्दै भक्तजनहरू, उपासक उपासिका, साधक साधिकाहरूलाई हामीले नितान्त बुद्धको शिक्षा, बुद्ध शिक्षा लाई नै हामीले चाहिँ अभ्यासको रूपमा, उहाँलाई प्रशिक्षणको रूपमा हामीले चाहिँ सञ्चालन गर्दै गर्दै लैजाने बाहेक चाहिँ हामी यो समाज, यो समुदायमा त्यस्तो कुनै प्रकारको समस्या चाहिँ अहिलेसम्म उब्जेको छैन। हजुर।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा गर्नुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
धन्यवाद। हस्, धन्यवाद सबैजना।
नमस्कार।
हस्।